कतिको इन्ट्रेस्ट छ तपाईँलाई?
गायन मलाई त्यति छैन।
हजुर, गीत गाउनमा। सो
स्वर तबरी मुदे जस्तो कहाँबाट आउनु। गाउनु त अब चाहिँ अहिलेको नेपाली सिङ्गरहरू पनि राम्रै छ है, एकदम राम्रो छ।
हजुर हजुर, एकदमै।
अहिले चाहिँ नि प्रगतिहरू पनि राम्रो राम्रो गर्दैछ।
सिजन 1मा धेरै वाद विवाद भयो होइन, घोटाला भयो, त्यति बायसनेस भयो जस्तो कुराहरू चलिरहेको थियो। सो त्यो
त्यसको लागि जहाँ पारदर्शिता हुन्छ त्यहाँ घोटाला भयो भन्ने शब्द त आइहाल्छ होइन। तर पारदर्शिता र जनताको भोटरदेखि विनर छानिँदाखेरि त्यस्तो नहोला भन्ने अझै पनि विश्वास छु। जज त भइहालिन्छ नि, हेर्ने दर्शक जति सबै जज हुन्छ, आफ्नै ठाउँदेखि जज हुन्छन् होइन।
एउटा भोट पनि एउटा जज हो। के हो भने त्यो पुरस्कारको पनि विवाद आयो त्यहाँ, कर कसले तिर्ने भन्ने कुरो आयो।
हजुर हजुर हजुर
त्यो अभियसली त्यो नेपाल आइडलमा त्यो कुरा नउठ्नुपर्ने कुरो हो होइन।
हजुर हजुर
अबको आइडलहरूमा त्यस्तो कुरा उठ्नु भएन। जानु पर्यो, गाउँ गाउँमा जानु पर्यो, कलाहरू गाउँ गाउँमा छ, बजेट अलिकति लगानी गर्नु पर्यो। खालि टिभीमा मात्रै सहरमा मात्रै देखाएर भएन होइन।
हजुर हजुर
अब टिपिकल कुराहरू ल्याउनु पर्यो, गाउँ गाउँको कुरा।
हजुर हजुर। यस, अहिले पनि अब सिजन 2 स्टार्ट भइसक्यो होइन नेपाल आइडलको। सो नेपाल आइडल जित्नको लागि सिजन 2 को हकदार बन्नको लागि चाहिँ के के क्वालिटिज हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
भोइस नै हो होइन, अनि त्यस पछाडि स्टेज पर्फर्मेन्स, यस्तै यस्तै।
उनीहरूले राम्रो गरून्, पहिला पछिसम्म भविष्यको लागि राम्रो गर्दै जाउन् होइन। मान्छेलाई सबैलाई जनताहरूले अब हेर्ने राम्रो रुचाइ होस्, त्यही भन्न चाहन्छु।
That to be accepted by the audience, love the like the singer from the bottom of their heart, and they should be just like this.
तपाईँ हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट।
सन्चै हुनुहुन्छ?
सन्चै छु। तपाईँ?
हजुरको शुभ नाम?
म लक्ष्मण लुइटेल।
सो गीत कतिको सुन्नुहुन्छ, कतिको गुनगुनाउनुहुन्छ?
सुन्न त सुन्छु, गुनगुनाउनु चाहिँ आउँदैन।
आउँछ होला, ट्राई गर्नुहुन्छ कि एकचोटि?
आउँदैन, होइन, आउँदैन। तपाईँलाई आउँछ?
आउँदैन,
आउँदैन।
सो यस, अब हामी चाहिँ यहाँ चर्चा गरिरहेको छौँ नेपाल आइडलको। सुन्नु भएको छ कि छैन?
सुन्नुभन्दा नि हेरिरहेको छु, त्यही
हेर्नु भइरहेको छ होइन? सो यस, सिजन 1 तपाईँलाई कस्तो लाग्यो त, पर्फर्मेन्स वाइज या हाम्रो उत्कृष्ट?
मैले सोचे भन्दा उत्कृष्ट भयो समग्रमा।
सो यस, हामीले सुन्नमा पनि आएको थियो कि सिजन 1मा धेरै वाद विवाद भयो होइन, घोटाला भयो, त्यति बायसनेस भयो जस्तो कुराहरू चलिरहेको थियो। सो त्यो
त्यसको लागि जहाँ पारदर्शिता हुन्छ त्यहाँ घोटाला भयो भन्ने शब्द त आइहाल्छ होइन। तर पारदर्शिता र जनताको भोटरदेखि विनर छानिँदाखेरि त्यस्तो नहोला भन्ने अझै पनि विश्वास छु।
सो यस, अब सिजन 2 पनि आइसक्यो होइन। सो एक्साइटेड कतिको हुनुहुन्छ?
अवश्य भइहालिन्छ नि, भइहाल्छ।
धेरै हुनुहुन्छ है। सो यस, अहिलेको सिजन 2 नेपाल आइडल चाहिँ होइन, नेपाल आइडलको सिजन 2मा चाहिँ कस्तो व्यक्तिले जित्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
उसँग कला गला दुवै हुनुपर्छ नि, क्षमता चाहिँ जित्न योग्य हुनुपर्छ, त्यसरी जित्नुपर्छ।
हजुर। सो यस, अब कलामा धेरै, कला या गलामा धेरै उत्कृष्ट भए पनि अब भोटिङ पनि काउन्ट हुन्छ होइन। सो यस, अब नेपाल आइडलको पार्टिसिपेन्टहरू जसले हेर्दै हुनुहुन्छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँले पनि हेर्नुहुन्छ नि, कला कला त उहाँले नि हेर्नुहुन्छ नि, उहाँले
हेरिन्छ,
सो तपाईँ पनि जज हो?
मान्छे अनुहार मात्रै हेर्नु हुँदैन नि।
जज त भइहालिन्छ नि, हेर्ने दर्शक जति सबै जज हुन्छ, आफ्नै ठाउँदेखि जज हुन्छन् होइन।
एउटा भोट पनि एउटा जज हुन्छ, जज हो,
अब उनीहरूलाई त सबभन्दा ठुलो कुरो त उनीहरूको मेहनतमा डिपेन्ड हुन्छ।
हजुर
सबभन्दा सुरुमा त उनीहरूले धेरै मेहनत गर्नुपर्छ होइन। मेहनत गरेर त्यो योग्य हुन सक्नेले जित्नु मेरो मूल्याङ्कन हो।
ठिकै हो, अधिकार छ त्यो।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
So Nepal idol कतिको सुन्नु भएको छ?
नेपाल आइडल हजुर भर्खर भर्खर अहिले स्टार्टिङ हुँदैछ नि होइन।
हजुर हजुर, सिजन 2 स्टार्ट हुँदैछ।
हजुर
सो यस, हामी त्यही विषयमा चर्चा परिचर्चा गर्दैछौँ होइन। सो यस, तपाईँलाई चाहिँ अब अहिलेको सिजन 2मा आउनु भएको नेपाल आइडल्सहरू जुन सेलेक्टेड भइसक्नुभयो, उहाँहरूले चाहिँ के प्रस्तुत गर्दाखेरि चाहिँ दर्शकहरूले एकदमै मन पराउँछन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, जे होस् अब त्यो अब प्रोसेस त अब एकदम राम्रो छ, पहिला पनि राम्रो थियो, त्यस्तो गर्नुपर्छ। अब लुकेर बसेको प्रतिभाहरू चाहिँ प्रस्फुटन हुनु पाउँछ होइन। त्यो धेरै एकदम चाहिँ अब जसले गर्नुभएको हो उहाँले चाहिँ एकदम सराहनीय कुरा गर्नुभएको हो।
सो यस, हाम्रो देशमा पनि अब कति धेरै सिङ्गर्सहरू जो चाहिँ नेपालमा चाहिँ अब एक्सप्लोर हुन नपाएको या फस्टाउन नपाएको, तर बाहिर गएर चाहिँ इन्डियातिर होस् या बाहिर बाहिरतिर उनीहरूको गायन क्षेत्रमा कति फस्टाइरहेको छ होइन। सो नेपालले पनि यस्तै एउटा एकदमै राम्रो प्लेटफर्म लिएर आएको छ।
Singing competition. So त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो धेरै राम्रो कार्यहरू हो।
हजुर हजुर
अब अनुभवको आधारले पनि अब चाहिँ धेरै राम्रो चाहिँ नि अब ऊहरू चाहिँ जजमेन्टहरू अब तपाईँको ऊहरू चाहिँ पर्फर्मेन्सहरू चाहिँ आयोजक समितिले गरिरहेको छ।
हजुर
जहाँसम्म लाग्छ मलाई कमेन्ट छ जस्तो लाग्दैन।
हजुर। सो यस, अब हाम्रो नेपाल आइडल सिजन 2 को पार्टिसिपेन्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
उहाँहरूलाई अब जे होस् अब एउटा इच्छा आकाङ्क्षा र सोखले चाहिँ सबैजना चाहिँ उपस्थित भइरहनु भएको छ र अब मेहनतका साथ कडा परिश्रमका साथ चाहिँ अब एकजनाले चाहिँ अब ताज पहिरिने हो होइन। उहाँहरू सबैलाई चाहिँ अब शुभकामना।
सो अस्तिको वर्ष पनि अब डिबेट भएको थियो रे होइन भन्ने कुराहरू हल्लाहरू चलेको थियो। सो त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब जहाँसम्म लाग्छ अब त्यो बेला चाहिँ फर्स्ट टाइम भएको भएर चाहिँ अब जुन पब्लिसिटीको जुन सिस्टमेटिकको त्यसको पनि चाहिँ पूर्ण रूपले चाहिँ अब अनुभव नभएको जुन अब जजमेन्टहरू हुन्छ नि उहाँहरूले पनि चाहिँ अब पूर्ण अनुभव र चाहिँ त्यो वातावरणको चाहिँ नि जानकारी अनुभव नभएको कारणले जहाँसम्म लाग्छ अब नहोला नै त भन्न सक्दिनँ।
हजुर ए हजुर
त्यति बेलाको जहाँसम्म लाग्छ हल्ला त चलाएको थियो तर तुरुन्तै न्यूनीकरण भइहाल्यो होइन। सायद अब अलिकति केही पक्षपात भएको हुन सक्ला कि भन्छु है म, अब एकदम उसको चाहिँ नि परिपक्वताको रूपमा चाहिँ भन्दिनँ, तर हावा नचले पाल हल्लिँदैन अलिकति अब चाहिँ।
ए हजुर हजुर हजुर
तर त्यस्तो विषयहरूमा चाहिँ एकदम निष्पक्ष हुनुपर्छ र त्यो विषयहरूलाई चाहिँ न्यूनीकरण गर्नै पर्छ, किनभने कसैको चाहिँ सोख इच्छाहरू र प्रतिभाको विषयको कुराहरू हो होइन। त्यो उसमा चाहिँ कसैले खेलबाट पक्षपात गर्नु कसैको अधिकार छैन।
हजुर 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 हजुर, धेरै राम्रो, धेरै धन्यवाद।
हजुर।
हजुरको शुभ नाम?
खडक रोकाया।
सो रोकायाजी, गीत कति सुन्नुहुन्छ, गुनगुनाउनुहुन्छ?
सुन्छु, होइन आउँदैन गीत त गाउन त आउँदैन, सुन्छु चाहिँ।
तपाईँले यहाँ तपाईँको दर्शकवृन्द जसले तपाईँलाई चिन्नुहुन्छ उहाँले पनि त तपाईँले गीत गाओस् जस्तो भनेर सोचिराख्नु भएको छ।
होइन त्यस्तो लाग्दैन, मैले गीत गाएको अहिलेसम्म कसैले देखेकै छैन।
मलाई पनि किन किन तपाईँले गीत गाइदिए हुन्थ्यो जस्तो फिल भइरहेछ।
कसलाई होइन आउने कुरा, म आउने कुरा चाहिँ
यस, तपाईँलाई के आउँछ त? यस, अब अहिलेको ल त्यस भए त अब के भन्नु है।
गाउन नाच्न आउँदैन।
सो यस, अब नेपाल आइडलको कुरा गरौँ होइन। सो पहिलाको नेपाल आइडल सिजन 1 कति हेर्नुभयो?
हेरेँ पुरै त हेरिनँ, जे होस् इम्पोर्टेन्ट एपिसोडहरू हेरेँ।
पुरै फुल एपिसोड? हजुर। सो यस, अब त्यो टाइममा अब धेरै धाँधली भयो भन्ने पनि हुन्छ भन्ने कुरा पनि आयो। सो त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
धाँधली भन्ने कुरा भन्दा पनि यस्तो छ, अब त्यसमा के छ भने अब जनताहरूले भोट त दिएरै जितेको हो, जित्नेले पनि होइन, तर त्योभन्दा पनि के हो भने त्यो पुरस्कारको पनि विवाद आयो त्यहाँ, कर कसले तिर्ने भन्ने कुरा आयो।
हजुर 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 हजुर
त्यो अभियसली त्यो नेपाल आइडलमा त्यो कुरा नउठ्नुपर्ने कुरो हो होइन।
हजुर हजुर
अबको आइडलहरूमा त्यस्तो कुरा उठ्नु भएन, जजहरूले फेयरली डिसिसन गर्नु पर्यो, जज गर्नु पर्यो होइन। अलिकति जजहरू पनि जज भनेको जजै भएर काम गर्नु पर्यो, अरू बाँकी कुराहरू विवाद आउनु भएन।
हजुर। सो
अब सबै राम्रो छ।
यस, अब सिजन 2 पनि आइरहेको छ। अब पहिलाको पछिल्लो सिजन हेरी अब अहिले पनि अब केही इम्प्रुभमेन्टहरू पनि गर्नुपर्ने हुन्छ होइन। सो तपाईँलाई चाहिँ सिजन 1 हेरिकन सिजन 2मा चाहिँ के के इम्प्रुभमेन्टहरू नेपाल आइडलको होल टिमले गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
जानु पर्यो, गाउँ गाउँमा जानु पर्यो, कलाहरू गाउँ गाउँमा छ, बजेट अलिकति लगानी गर्नु पर्यो, खालि टिभीमा मात्रै सहरमा मात्रै देखाएर भएन होइन।
हजुर हजुर
अब टिपिकल कुराहरू ल्याउनु पर्यो, गाउँ गाउँको कुरा।
हजुर हजुर,
आधुनिक गीत र पप गीत त जसले नि गाउँछ होइन, त्यसमा अलिकति टिपिकल कुराहरू आउनुपर्छ आइडलमा।
एक्ज्याक्टली। सो नेपालको कल्चर झल्किने गरेर पनि एउटा गीत गुनगुनाइदिनु पर्यो होइन?
एकदमै एकदमै मलाई त त्यस्तो आउँदैन गुनगुनाउन, म सुन्छु मात्रै, सुरुमै भने मैले है।
हजुर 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 हजुर। सो यस, अब जो लाल इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ र जो दर्शकवृन्दहरू हेर्दै हुनुहुन्छ र इन केस अब जो पार्टिसिपेन्टहरू नेपाल आइडल सिजन 2 को पार्टिसिपेन्टहरू हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
अल the best, राम्रो गाउनुहोस्, मेहनत गर्नुहोस्। अब त्यत्तिकै पनि हुँदैन, धेरै ठुलो साधना गर्नुपर्छ त्यसका लागि होइन।
हजुर हजुर
मेहनत गर्ने हो आफ्नो ठाउँमा आफूले सफल हुनलाई, मेहनत नगर्ने ठाउँ कुनै पनि छैन, मेहनत नगरेर सफलता कहीँ पनि पाइँदैन।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद है त sir.
अल the best भन्न चाहन्छु। Thank you, thank you.
हस्, thank.
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
सो गायनमा कतिको इन्ट्रेस्ट छ तपाईँलाई?
गायन मलाई त्यति छैन, आउने स्वर तबरी मुदे जस्तो कहाँबाट आउनु।
हजुर, गीत गाउनमा? सो गायन त अब गीत गाउनै पर्छ भन्छ होइन, सुन्दा पनि त रमाइलो नै हुन्छ। अब सिजन 2 पनि स्टार्ट भइसकेको छ होइन। सो तपाईँलाई चाहिँ सिजन 2मा चाहिँ कस्तो कस्तो पार्टिसिपेन्टहरू आओस् र कस्तो कला देखाओस् जस्तो लाग्छ तपाईँलाई?
अब कला त पहिलाको पालि पनि तपाईँको मैले न्युजमा चाहिँ सुनेको हो होइन, त्यसमा चाहिँ अब धाँधली भयो भन्छ होइन।
हजुर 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 हजुर
त्यो त्यो चाहिँ थाहा भएन। अहिलेको गायकहरू कस्तो कस्तो छ आएको त्यो त्यसपछि थाहा हुन्छ।
सो
त्यो गाउनु त अब चाहिँ अहिलेको नेपाली सिङ्गरहरू पनि राम्रै छ है, एकदम राम्रो छ।
हजुर, एकदमै।
अहिले चाहिँ नि प्रगतिहरू पनि राम्रो राम्रो गर्दैछ।
सो यस, अब जो जसले लाल इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ होइन दर्शकबिनहरू, र नेपाल आइडल सिजन 2 को पार्टिसिपेन्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सिजन 2 को पार्टिसिपेन्ट होइन राम्रो गरोस् होइन, इन्डियाको जस्तै अब चाहिँ नि इन्डियन आइडल जस्तै नेपालमा पनि होस् होइन, त्यस्तै होस्। सिङ्गरहरू राम्रो राम्रो हुँदैछ, अलिक बच्चाहरू पनि ट्यालेन्टहरू छ होइन, त्यस्तै बच्चाहरूको पनि चाहिँ नि इन्डियन नेपाल आइडल्स पनि निकालोस्, त्यस्तो भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद है।
हुन्छ, thank you, welcome.
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.